हेलो नमस्ते साथी हो, म चाहिँ भोइस कभर गरिरहेको अवस्था के छ, नयाँ नौलो सन्चै सुविस्ता हुनुहुन्छ होला भन्ने अपेक्षा गर्दै म चाहिँ भ्लगमा अघि बढिरहेको अवस्था छ। अनि के छ नयाँ नौलो साथीहरूको खबर? गरम गरम घाममा गर्मीको मौसममा च्याट्ट लाएर म चाहिँ अघि बढिरहेको अवस्था छु। यहाँ हेर्नु साथीहरू, यस्तो छ यहाँ चाहिँ। यो चाहिँ कुन ठाउँ होला भनेर तपाईँहरूलाई नै कतिपयलाई त थाहा पनि छ होला, कतिपयलाई थाहा पनि छैन होला साथीहरू। हिँडिरहेको छु अब म यहाँबाट चट्ट लाएर गाडीमा सुइँ लाएर कुन ठाउँमा जाँदैछु भन्ने कुरो तपाईँहरूले भ्लग हेरिसकेपछि मात्रै थाहा पाउनुहुन्छ साथीहरू। अघि बढिरहेको अवस्था छ, हेर्नुहोस् गर्मी गर्मी घाम छ। अब थोडा टाइममा यहाँ वेटिङ गर्छु होला, त्यसबाट म गन्तव्यतिर ट्विक्क लाएर हिँड्दै जाँदैछु साथीहरू। अनि के छ यो ठाउँ कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला। यो ठाउँ त तपाईँहरूलाई कतिजना आउनुभएको छ होला, कतिपय त आउनुभएको पनि छैन होला, हेर्दै जानुहोस्। यो चाहिँ साथी हो मैले भोइस कभर गरिरहेको अवस्था छ, किनभने यता यहाँनिर बोल्ने सिचुएसन पनि छैन कि यो हरियाली ठाउँमा हिँड्दै यस्तो घाम ठ्याक्कै 12 बजेको छ सायद, अहिले घडी हेर्दाखेरि 12 बजेको चर्को घाममा यो ठाउँबाट हिँड्दाखेरि धेरै गर्मी छ साथीहरू। अनि हेर्नु साथी, एकछिनपछि म गाडी चढेर हिँड्नेछु, त्यही भएर गाडी राखेको ठाउँतिरबाट म अघि बढिरहेको छु। साथीहरू को कोलाई थाहा छ त यो ठाउँ भन्नुहोस्, प्रतिक्रिया दिनुहोस्। सबैले साथ सपोर्ट र भ्लग हेरेर इन्जोय गर्नुहोला भन्दै प्रतीक्षा गर्दै म अघि बढिरहेको अवस्था छु। ठ्याक्कै अब करिब करिब म गाडी भएको ठाउँतिर पुग्नु लाग्यो भन्दा नि भयो। अब एकछिनपछि जानेछु। लगभग मेरो कम्तीमा नि 15-20 मिनटको टाइम लाग्छ होला। यस्तो मलको ठाउँमा जान्छु। ल हेर्नुहोस् साथीहरू, होपफुली म चाहिँ गाडी चढिसकेको अवस्था छ साथीहरू। अब अघि बढ्दैछु साथीहरू, लगभग धेरै टाइम लाग्छ होला, कम्तीमा पनि 15-20 मिनट त लाग्छ, तर पनि म देखाउँदै जान्छु साथीहरू, हेर्दै जानुहोस्। अनि कता कताबाट हेर्दै हुनुहुन्छ। छोटो समयमा भ्लग त्यति बनाउनु त मलाई आउँदैन, त्यही पनि म अगाडि बढिरहेको छु। आज नजनाउला भोलि नजनाउला पर्सि त जनाउला भन्दै राम्रो नराम्रो जस्तो पनि भिडियो हाल्दै अघि बढिरहेको अवस्था छु। किनकि मैले अहिले बोलेर हालिरहेको छैन कि मैले भोइस कभर गरिरहेको छु साथीहरू। लगभग आधी घन्टा जति त लाग्छ होला सायद। त्यहाँ दुई तिनजना साथीहरू पनि छन्, त्यो साथीहरूलाई गएर भेट्छु। भेटिसकेपछि त्यहाँ साथीहरूले कता कता जाने भन्छन्, त्यही अनुसार म अघि बढ्छु साथीहरू। ढ्यान्टर्याङ अघि बढिरहेको अवस्था हेर्दै जानुहोस् साथीहरू, म कहाँसम्म पुग्छु के गर्छु। यो भिडियो हेरिसकेपछि तपाईँहरूले लगभग लगभग पत्ता पाइसक्नुहुन्छ, पत्ता पनि लाउनुहुन्छ होला। कतिलाई थाहा छ कतिलाई थाहा छैन, त्यो तपाईँहरूको नै थाहा हुने कुरा हो। हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि अलिकति यता आवाजहरू पनि ट्याङ ट्याङ र टुङ टुङ गर्दै आवाजहरू आइरहेको छ। अब मैले बोलेको खासै राम्रोसँग त बुझ्नुहुन्छ हुन्न, त्यो तपाईँहरूको ठाउँमा छ साथीहरू। लगभग लगभग म चाहिँ सायद पुग्न पुग्न लाग्यो जस्तो लाग्छ, तर अझै लाग्छ होला 15 से 20 मिनट त अझै पनि लाग्छ साथीहरू। अघि बढिरहेको अवस्था छ साथीहरू। चर्को घाम छ हेर्नुहोस्, गर्मी यत्तिकै छ।
यो ठाउँमा। के गर्नु अब, नेपालको बस्ने वातावरण त छैन, त्यही भएर अघि बढिरहेको अवस्थामा छु साथीहरू। लगभग हेरेर साथ सपोर्ट गर्नुहुन्छ होला भन्ने प्रतीक्षा गर्दै अघि बढिरहेको अवस्था छ। हेर्दै जानुहोस्, मैले भोइस कभर गरिरहेको अवस्था छ, त्यही पनि बिस्तारै हेर्दै अघि बढ्नुहोला भन्ने प्रतिक्रिया जनाइदिनु होला भन्ने अपेक्षा। अनि साथीहरू, म एउटा साउन्ड सुनाउँछु, तपाईँहरूले के को साउन्ड होला भनेर तपाईँहरू फेरि प्रतिक्रिया दिनुहोला। यो कति कति साथीहरूलाई त लाग्छ होला यसले भ्लगबाट नै पैसा कमाउँछ कि के होला भनेर सोध्छ होला, तर त्यस्तो होइन। म चाहिँ सोखको लागि, यसो रमाइलोको लागि बुढेसकालमा हेर्नुहुन्छ होला भनेर मात्रै मैले भ्लग बनाएको। साथीहरू, कस्तो लाग्यो, के छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू? साउन्ड सुन्नुभयो होला, कस्तो लाग्यो त यो साउन्ड? अब बन्द पनि गरिदिन्छु यो साउन्डलाई साथीहरू। लगभग लगभग बन्द भइसकेको अवस्था छ साथीहरू। अनि कस्तो लाग्यो त, कस्तो प्रतिक्रिया दिनुहुन्छ त भन्ने कुरो पनि म तपाईँहरूको कमेन्ट र सेयर मार्फत सहयोग गर्न अपिल गर्दछु रे भनेर भन्छु साथीहरू। ट्यान हिँडिरहेको अवस्था, कहाँदेखि कहाँसम्म पुगिन्छ भन्ने कुरो अझै पनि लगभग अझै 5 मिनट जति लाग्छ होला अझै पनि। अब तपाईँहरूलाई एउटा साउन्ड सुनाउँछु, यो के को साउन्ड होला भन्ने कुरा तपाईँहरूले कमेन्ट गरिदिनु है त साथीहरू। सुन्नुभयो त साथीहरू, के के को हो यो, के को साउन्ड हो भनेर। फेरि एकपल्ट अर्को साउन्ड पनि सुनाउँछु है त साथीहरू। कति लामो साउन्ड आउँदो रहेछ यो साउन्ड भनेर कमेन्ट गर्नलाई। यसको लागि के उपहारहरू पनि छ, तपाईँहरूलाई कमेन्ट गर्नुहोस्। तपाईँको मेल मार्फत यो थाहा पाउनेलाई उचित पुरस्कार छ भनेर पनि म तपाईँहरूलाई वितरण गर्न चाहन्छु। सम्पर्क नम्बर पनि दिनेछु। अझै पनि फेरि एकचोटि तपाईँहरूलाई यो म सुनाउन चाहन्छु। अझ यो तपाईँहरूले के हो भनेर कमेन्ट गरिदिनु भयो भने यो साउन्डलाई तपाईँहरूलाई उचित पुरस्कारको घोषणा पनि गर्दछु। $100 तपाईँहरूकोमा हालिदिनेछु सम्पर्क नम्बर दिएर है त साथीहरू। त यहाँनिर एउटा पेन्टिङ भइरहेको छ, यहाँ कस्तो छ, तपाईँहरूलाई कस्तो लाग्यो भनेर यो पनि म देखाउँछु ल साथीहरू, हेर्नुहोस्। यो चाहिँ नयाँ ठाउँमा हामीले पेन्टिङ गरिरहेको अवस्था छ। अनि कस्तो लाग्यो यो ठाउँ तपाईँ, अनि के लाग्यो, कस्तो लाग्यो भन्नुहोला साथीहरू। यो चाहिँ मलङ लन्च क्याफेको तपाईँहरूको लागि राम्रो रेस्टुरेन्टको लागि ओपनिङ हुनुको लागि बनाइँदैछ।
ल साथीहरू, तपाईहरु हेर्नुहोस् यो चाहिँ कुन ठाउँ होला, यो ठाउँमा आइपुग्यो। अब चाहिँ हामी भन्ने लागिरहेछ। लगभग अब ठ्याक्कै लाएर अब चाहिँ निस्किनु लागेको, अब चाहिँ अन्त्य अन्त्य भइसक्यो भ्लगहरू पनि। यहाँबाट सपिङ गरिसक्यो। त्यहाँबाट अब चाहिँ के हुन्छ कसो हुन्छ तपाईँहरू हेर्दै जानुहोस्, आउँदो नयाँ नयाँ भ्लगहरूलाई पनि हेर्दै जानुहोस्। सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला भन्ने प्रतीक्षा गर्दै म अघि बढ्छु। अब भ्लग पनि अन्त्य अन्त्य भइसक्यो। Thank you so much. यसो भन्दै भ्लगलाई अन्त्य गर्न सायद 2-3 मिनट लाग्छ होला, त्यसपछि म अन्त्य गर्छु। बिचबिचमा तपाईँहरूको भोइस पनि आइरहेको छैन होला, त्यसलाई माफी चाहन्छु। र thank you so much, welcome to my vlog, thank you so much watching. Hopefully अब चाहिँ मेरो सबै सामानहरू जम्मै किनिसकियो। अब लगभग लगभग अन्त्य नै भन्दा नि भयो। अब चाहिँ म यो सिद्धाएर अब घरतिर लाग्छु। साथीहरू, यो ठाउँ चाहिँ डायमन्ड मार्ट भन्ने ठाउँ हो। ल thank you so much, vlog हेरेर सपोर्ट र साथ गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दै धन्यवाद।